र अहिले चाहिँ यो स्थगन गरिएको छ, तालाबन्दी चाहिँ नेपाल ल क्याम्पसको डिन कार्यालयमा लगाइएको छ। हजुर नै डिन हुनुहुन्छ होइन, यो खास समस्या के हो र यसको समाधान के छ दुई वाक्यमा?
धन्यवाद छ। त्यो वास्तवमा चाहिँ नि हो, हामीले चाहिँ नि एलएलबी को परीक्षा के अरे हामीले भर्ना खोल्ने समय चाहिँ नि मक्सिरमा सुरु हुन्छ। यो चाहिँ मास्टर डिग्रीसँगै खोल्ने विषय हो। तर हामी कहाँ चाहिँ एलएलबीको भर्ना सुरु गर्नका निमित्त सबै चाहिँ ब्याचलर्स तहका सबै विषयका सबै डिसिप्लिनका चाहिँ नि परीक्षा आइसकेपछि हामीले भर्ना खोल्छौँ। र यो वर्ष पनि केही चाहिँ नि विषयका परीक्षा नतिजाहरू चाहिँ नि आइ नसकेका हुनाले हामीले अलिक ढिलो गऱ्यौँ। त्यसपछि हामीले यो वर्षदेखि हामीले एउटा कोटा प्रणाली लगाउँ र त्यो कोटा प्रणालीबाट हामीले गुणात्मक शिक्षा चाहिँ प्रदान गरौँ भनेर चाहिँ हामीले योजना बनाइयो। तर त्यो योजनाअनुसार चाहिँ प्राज्ञिक परिषदबाट यो सङ्ख्या तोक्ने निर्धारण गर्ने विषयमा चाहिँ अलिकति ढिला निर्णय आयो। त्यो निर्णय चाहिँ का कारणबाट अलिकति ढिला भइरहेको थियो। त्यसमा हामीले चाहिँ त्यो निर्णय आउन साथ हामीले चाहिँ नि सबै क्याम्पसका क्याम्पस प्रमुखहरूलाई बोलाएर चाहिँ छलफल गऱ्यौँ। ठिक छ, यो कोटा प्रणाली लागू गर्न आवश्यक छ, हामी यसमा चाहिँ साथ सहयोग गर्छौँ र हामीले चाहिँ नि हामीलाई अलिकति शिक्षकको कमी छ, त्यो शिक्षकको कमी हामीलाई शिक्षक दिइएको खण्डमा हामीले चाहिँ नि 500 विद्यार्थी हामी पढाउन सक्छौँ, त्यो प्राज्ञिक परिषदबाट निर्धारण भएको सिट सङ्ख्या हामी पढाउन सक्छौँ भनेर सबै क्याम्पस प्रमुखले भनिसकेपछि अनि हामी सबै विद्यार्थी सङ्गठनलाई चाहिँ हामीले बोलायौँ। बोलाइसकेपछि यो कुरा चाहिँ राख्यौँ र विद्यार्थी सङ्गठनमा हाम्रो नेपाल ल क्याम्पसमा सङ्गठन विद्यार्थीका सङ्गठन लगभग 11वटा रहेछन्। 11वटा चाहिँ सङ्गठनहरूमध्ये त्यति बेला चाहिँ 10वटा सङ्गठनले चाहिँ माने यो ठिक छ, यो चाहिँ टियुको नियम चाहिँ यो यसरी चाहिँ नियम भएर आएको छ भने हामी यसलाई स्वागत गर्छौँ, हामी मान्छौँ, यहाँ अलिकति व्यथिति पनि छ र यसलाई चाहिँ नियमित गर्न गुणात्मक शिक्षा प्रणाली लागू गर्नको निमित्त हामी चाहिँ नि हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ भने। तर त्यसमा चाहिँ नि अनुराग सौबीले चाहिँ मानेन। अनुराग सौबीले नमानिसकेपछि हामीले उसलाई पनि हामीले मनाउने प्रयत्न गऱ्यौँ, पटक पटक छलफल गऱ्यौँ। गरिसकेपछि पनि उसले चाहिँ यो कोटा चाहिँ लागू गर्न हुँदैन, यो लागू गर्नुपर्ने भए आइसालबाट लगाउँ, यो वर्ष नै किन लागू गर्ने भनेर पनि कुरा गरे। तर हामीले चाहिँ नि होइन, यो सुधार गर्ने कुरा भनेको ठिक यही बेला हो, किनभने अहिले देश सङ्घीयतामा गएको छ, अहिले 7वटा प्रदेशमा चाहिँ विभाजित छ। हाम्रो चाहिँ नि हाम्रा अरू 5वटा प्रदेशमा हाम्रो चाहिँ आङ्गिक क्याम्पसहरू छन्। त्यो आङ्गिक क्याम्पसमा हामीले चाहिँ सबै क्याम्पस प्रमुखलाई बोलाउँदाखेरि यो चाहिँ नियम लागू गर्न ठिक छ, हामी यो चाहिँ यो अनुसार हामी पठन पाठन गर्न भर्ना गर्नमा हामी चाहिँ तयार छौँ भनिसकेपछि अहिले नै लागू गर्नु पर्या हो। र यसो गर्दाखेरि चाहिँ हाम्रो यो केन्द्रीकृत जुन चाहिँ अहिले नेपाल ल क्याम्पसमा मात्रै भर्ना हुने, तर विद्यार्थी पढ्न आउनेको सङ्ख्या कम, भर्ना हुने सङ्ख्या चाहिँ धेरै। बाहिर चाहिँ का क्याम्पसहरूमा हाम्रो 6वटा, बाहिर 5वटा आङ्गिक क्याम्पस छन् र एउटा चाहिँ नि सम्बन्धन प्राप्त क्याम्पस छ र त्यो क्याम्पसमा विद्यार्थीको सङ्ख्या कम छ, कक्षा कोठाहरू पर्याप्त छन्, विद्यार्थी सङ्ख्या कम छ। त्यस कारण चाहिँ नि त्यहाँ पनि पठन पाठन हुनु पर्यो र त्यहाँ चाहिँ नि खास गरेर पढाइ नभएको अवस्था रहेको हुँदाखेरि चाहिँ त्यहाँ पनि पढाइ गर्ने, यहाँ पनि पढाइ गर्ने र सबै ठाउँमा चाहिँ नियमित रूपमा पढाइ गर्ने उद्देश्यले हामीले यो चाहिँ नि यो सिट सङ्ख्या तोक्ने चाहिँ नि उद्देश्यले ल्याएको हो। र यसमा चाहिँ नि विद्यार्थी नमानिसकेपछि विद्यार्थीले चाहिँ नि ताला लगाए। ताला लगाइसकेपछि हामीले एक महिनासम्म हामी प्रशासन र विद्यार्थीको तर्फबाट चाहिँ नि नियमित रूपमा हामी चाहिँ वार्तामा बस्यौँ। तर विद्यार्थीहरूले केही न केही चाहिँ नि हाम्रो अब फेस सेभिङको लागि पनि हामीले चाहिँ केही सङ्ख्या त हामीले थपिदिनुपर्छ भनेर चाहिँ भने र यो सम्भव अहिलेलाई सम्भव छैन भनेर हामी भन्दा भन्दै पनि अब अन्तिममा गएर हामीले चाहिँ नि एक महिनाको प्रयास असफल भइसकेपछि हामी एउटा चाहिँ नि वार्ता कमिटी गठन गऱ्यौँ, 5 सदस्यीय। त्यो वार्ता कमिटीले पनि यस पटकको लागि नेपाल ल क्याम्पसमा चाहिँ 100 सङ्ख्यामा चाहिँ सिट छुट्याइदिने, यस थपिदिने र त्यसबाट चाहिँ नि 20% यो त्रिवीको नियमअनुसार छ, त्यो 20% समानुपातिक सिट चाहिँ कायम गरिदिने भनेर सिफारिस गर्यो। र त्यही सिफारिसको आधारमा हामीले चाहिँ नि अस्ति शुक्रबार चाहिँ नि नोटिस निकालेका थियौँ, आज हिजो आइतबारदेखि फर्म वितरण गर्ने भनेर। फेरि चाहिँ त्यसमा नेपाल विद्यार्थी सङ्घ र अनेरा सोबी क्रान्तिकारी र अर्को एउटा समूहले चाहिँ नि आएर चाहिँ ताला लगाए भन्ने चाहिँ ताला लगाएका छन्। यसले गर्दाखेरि हाम्रो चाहिँ यो शैक्षिक सत्र मेन्टेन गर्नका निमित्त, यो क्यालेन्डर मेन्टेन गर्नका निमित्त अति नै बाधा पुगेको छ। यो हुन त मक्सिरमा चाहिँ भर्ना हुने विषयमा अहिलेसम्म भर्ना गर्न नपाउँदा, यो नियमित गर्न नपाउँदा हामीलाई पनि अति दुःख लागेको छ। यसमा चाहिँ नि अब के भन्नु, हामीलाई चाहिँ नि यो छिटोभन्दा छिटो समाधान होस् र यसलाई हामीले एउटा नियमित रूपमा पठन पाठन लैजान लैजान हामी चाहन्छौँ।
जस्तो अब यहाँले भने जस्तो अहिलेको समस्या चाहिँ लगभग हामीले बिहान विद्यार्थी नेताहरूसँग नि कुरा गर्दाखेरि अहिले हामीबाट समस्या छैन, अमुक व्यक्तिहरूले चाहिँ अब यहाँको विद्यार्थी नै नभएको व्यक्तिहरूले पनि यहाँ आएर चाहिँ ताला लगाएको जस्तो पनि देखिन्छ भनेर आरोप चाहिँ लगाएका थिए। यसको उपयुक्त समाधान चाहिँ के हो? जस्तो समावेशीको विरोध गरिएको छ भनेर ताला लाउने विद्यार्थीहरूले चाहिँ समावेशी खारेजको माग गरेका छन् रे, फेरि यो चाहिँ उपयुक्त समाधान चाहिँ के हुनसक्छ? अब 600 कोटा हो अथवा पूर्व निर्धारित 500 कोटामा नै तपाईँहरू अगाडि बढ्नुहुन्छ, यसको उपयुक्त समाधान के हो र समाधानको पहल चाहिँ के हुन्छ? दुई वाक्यमा दिनु।
हामीले चाहिँ असीमित विद्यार्थी भर्ना गर्दाखेरि, भर्ना गरिरहेको अवस्थामा सीमित विद्यार्थी भर्ना गर्दाखेरि चाहिँ नि कोटा एप्लाई हुन्छ, त्यसैको लागि नै कोटा हो कि सबैलाई भर्ना गर्ने त्यसमा कोटा चाहिँ को आवश्यक पर्दैन। जब चाहिँ हामीले असीमित विद्यार्थीलाई भर्ना गरिराखेका थियौँ र त्यसलाई चाहिँ हामी एउटा सीमित सङ्ख्यामा भर्ना गर्दाखेरि चाहिँ कोटा एप्लाई हुने हो, त्यसलाई हामीले चाहिँ अन्यथा भन्न मिल्दैन। हो, कोटा एप्लाई गर्दा कतिपयलाई चाहिँ हामी त्यो कोटामा पर्दैनौँ, हाम्रो चाहिँ सङ्ख्या घट्छ भन्ने चाहिँ होला, त्यो छुट्टै कुरा। त राज्यले, संविधानले नै, कानुनले नै एउटा चाहिँ कोटा निर्माण गर्ने चाहिँ बनेको छ भने त्यसलाई हामीले पालना गर्नुपर्छ, त्यसलाई हामीले चाहिँ त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। तर हाम्रो पहिलो नोटिसमा त्यो चाहिँ छुट पनि भएको थियो, त्यसले गर्दा हामीले त्यसलाई सच्याएर चाहिँ निकाल्न खोजेको हो। र यसपटक नेपाल ल क्याम्पसमा 100 चाहिँ सङ्ख्या थपिदिउँ भनेर चाहिँ वार्ता कमिटीले चाहिँ सिफारिस गरिसकेपछि हामी त्यसलाई पनि शिरोधार्य गरेर यो चाहिँ एउटा विन विन सिचुएसन छ। हामी चाहिँ 4238 जना भर्ना गरिरहेको र एलएलबीमा मात्रै 9000 विद्यार्थी सङ्ख्या नेपाल ल क्याम्पसमा भइरहेको अवस्थामा त्यो क्षमताभन्दा धेरै बढी थियो। नेपाल ल क्याम्पसले अहिले आफ्नो क्षमता भनेको चाहिँ 300 देखि 500 विद्यार्थी मात्रै पढाउन सक्छु यदि नियमित रूपमा पढाउने हो भने, होइन भर्ना चाहिँ मात्रै हुने हो भने भर्ना जति भए पनि भयो, अब नियमित रूपमा पढाइ हुनुपर्छ भन्ने चाहिँ डिन कार्यालयको मनसाय हो भने मेरो चाहिँ 300 देखि 500 मात्रै विद्यार्थी भर्ना गरेर ती व्यक्तिहरूलाई चाहिँ नियमित रूपमा पढाउन सक्छु भनेको हुनाले त्यसैको आधारबाट नै हामीले चाहिँ यो र बाहिर क्याम्पसहरूको पनि क्षमता हेरेर हामीले चाहिँ यो सिट सङ्ख्या तोक्ने पहल गरिएको हो।
जस्तो एउटा कुरामा चाहिँ व्यापक अनियमितता, अपारदर्शिता छ त्रिभुवन विश्वविद्यालयभित्र। तपाईँ त्यो भित्रको कुनै एउटा निकायको डिन हुनुहुन्छ मानव होइन? जस्तो अब यो भर्ना प्रक्रियाका सवालमा पनि कानुनहरू स्पष्ट छैनन् र विद्यार्थीहरूलाई सचेत पनि गराइएको छैन। भद्रगोल शैलीमा चाहिँ भर्ना लिइने अवस्था छ। तपाईँहरूकै शिक्षक दरबन्दीको कुरा गर्ने हो भने पनि लमा चाहिँ 97को दरबन्दी देखिन्छ सरस्वती बुझ्दाखेरि र 51 जना त्यहाँ अहिले चाहिँ शिक्षकहरू दरबन्दीमा कार्यरत हुनुहुन्छ, जबकि 40वटा कोटा चाहिँ रिक्त अवस्थामा छ। संरचनाको कुरा गर्ने हो भने यहाँ 4238 जना विद्यार्थी भर्ना हुँदाखेरि तपाईँहरूको क्षमता भनेको चाहिँ 200 जना पढाउने मात्रै छ लगभग, अघि हामीले कुरा बुझेअनुसार। यस्तो परिस्थितिमा चाहिँ एउटा विद्यार्थीबाट मात्रै नभइकन समग्र त्रिभुवन विश्वविद्यालयको एउटा संरचनामै एउटा खोट देखिन्छ नि त।
अब त्यो वास्तवमा चाहिँ के छ भने त्रिभुवन विश्वविद्यालय एउटा चाहिँ पब्लिक युनिभर्सिटी हो, सरकारले नै सञ्चालन गरेको, सरकारले त्यहाँका कर्मचारी र शिक्षकहरूलाई चाहिँ सरकारबाट तलब जाने हो। अब पहिला एउटै मात्रै विश्वविद्यालय थियो, त्यसपछि चाहिँ धेरै विश्वविद्यालय आए, त्यसमा पनि सरकारले चाहिँ सबै खर्च दिइरहेको छ। तर अरू विश्वविद्यालय खुलिसकेपछि त्रिभुवन विश्वविद्यालयलाई चाहिँ दिनुपर्ने जुन चाहिँ अनुदान हो त्यो अनुदान चाहिँ कम हुँदै गइरहेको छ। अहिले त्रिभुवन विश्वविद्यालयको चाहिँ शिक्षक र कर्मचारीको सङ्ख्या, दरबन्दी सङ्ख्या चाहिँ नि 16,000 छ, तर सरकारले चाहिँ 13-14 हजारभन्दा बढीको चाहिँ तलब भत्ता पठाएको पनि छैन। त्यसैले हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयको तर्फबाट पनि त्यो चाहिँ स्वीकृत दरबन्दी अनुसारको तलब भत्ता दिनु पर्यो भनेर चाहिँ हामीले माग गरिरहेकै छौँ। म पनि एउटा कार्यकारी परिषदको सदस्य भएको नाताले त्यो जिम्मेवारी म कहाँ पनि पर्छ, त्यो माग गरिरहेकै छौँ। अर्कोतिर चाहिँ नि त्रिभुवन विश्वविद्यालयका अब सरकारी हो भने सरकारी कर्मचारी सहित त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरूले पनि, थायी कर्मचारीहरूले पनि के अरे पेन्सन पाउनुपर्ने हो, त्यो पेन्सनको लागि पनि सरकारले चाहिँ अहिलेसम्म कुनै रकम दिएको छैन। त्यसमा पनि त्रिभुवन विश्वविद्यालयले ठुलो भार छ। यी सबै कुराहरूलाई मिलाएर चाहिँ त्रिभुवन विश्वविद्यालय एकातिर पेन्सन फन्डको व्यवस्था पनि गर्न परेको छ भने अर्कोतिर चाहिँ नि स्वीकृत दरबन्दी अनुसारको चाहिँ नि तलब भत्ता नजाँदाखेरि चाहिँ नि नयाँ प्रोग्राम थप्नको निमित्त र थपिरहेका प्रोग्रामहरूलाई चाहिँ नियमित रूपमा सञ्चालन गर्नका निमित्त पनि बाधा छ। त्यस कारणले गर्दाखेरि अहिलेको युग सुहाउँदो शैक्षिक कार्यक्रम सञ्चालन गर्ने निमित्त कतिपय चाहिँ निजी स्रोतमा अर्थात् चाहिँ तिनलाई आङ्गिक क्याम्पसभित्र पढाइएको छ, तर त्यसलाई चाहिँ फुल फी कार्यक्रम भनेर शुल्क उठाएर त्रिभुवन विश्वविद्यालयको न्यूनतम शुल्क छ भने त्यसलाई चाहिँ लाग्ने कस्ट उठाएर चाहिँ कार्यक्रम सञ्चालन, जस्तो बिबिए प्रोग्राम, त्यस्तै एमबिए प्रोग्राम, त्यस्तै हाम्रो चाहिँ बिएलएलबी, त्यस्ता प्रोग्रामहरू चाहिँ थुप्रै लगभग 300 भन्दा बढी यस्ता प्रोग्रामहरू छन्। त्यो चाहिँ निजी स्रोतबाट चलेका छन्। त्यसबाट चाहिँ उत्पादित चाहिँ ऊ पनि गुणात्मक छ र त्यसमा अब त्यसलाई पनि हामीले चाहिँ नियमित गर्न चाहन्छौँ, तर त्यो नियमित हुन सकिरहेको छैन। तर युग सुहाउँदो हामीले कार्यक्रम राख्नु पर्दाखेरि चाहिँ त्यो निजी स्रोतको रूपमा राख्नुपर्ने अवस्था आइरहेको छ। यसले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयमा सुधारका चाहिँ धेरै ठाउँहरू छन्।
जस्तो अघि मैले एउटा कुरा गरेँ, त्रुटिगत कुरा अथवा जुन यो भर्नाको मामिलामा चाहिँ कुन विद्यार्थीले त्रिभुवन विश्वविद्यालयकै आङ्गिक भनौँ अथवा सम्बन्ध प्राप्त क्याम्पसहरूमा चाहिँ कुन विद्यार्थीले कुन तहमा कहाँ कहिले कसरी भर्ना गर्ने र त्यसको चाहिँ आधिकारिकता के भन्ने विषयमा चाहिँ स्पष्ट भर्ना गर्ने बेलामा पनि पारिएको छैन, होइन सर? त्यसै गरी चाहिँ विद्यार्थीलाई चाहिँ नियम जुन प्राइभेट कलेजहरूले अहिले जुन एउटा सिस्टम फलो गरिरहेछन् नि, त्यो एउटा निश्चित क्राइटेरिया दिन्छन् लगायत जस्तो इन्जिनियरिङमा त्यसपछि मेडिकल फिल्डमा जुन एउटा क्राइटेरिया छ, एउटा निश्चित तह पास गर्नुपर्ने, एउटा लेभलमा पुग्नुपर्ने, त्यो लेभल मिट गर्नै पर्ने जुन एउटा चाहिँ स्पष्ट व्यवस्थाहरू छन्। तर यो कानुन लगायत मानविकीभित्र त्यो देखिँदैन। हामी चाहिँ कानुनकै कुरा गरौँ। अहिले चाहिँ धेरै विद्यार्थीहरू 400-500 जना 4238 विद्यार्थीमा 400-500 विद्यार्थीहरू स्नातक तह पनि अध्ययन गर्दै गरेका र स्नातकोत्तर गर्दै गरेका विद्यार्थीहरू पनि त्यो भित्र छन्। यस हिसाबले त्रिभुवन विश्वविद्यालयको जुन परिषदले बनाएको नियम यदि लागू हुने हो भने उनीहरूको भविष्य त पुरै अन्धकारमा पर्ने भयो। यसलाई चाहिँ यहाँले एउटा जिम्मेवार व्यक्तिको हिसाबले चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ, जो चाहिँ मैले यसअघि नै भने त्रिभुवन विश्वविद्यालयकै त्रुटि नै देखिन्छ, किनकि भर्नाका क्रममा यदि यी शर्त अनुसार तिमी छैनौ अथवा यो शर्त तिमीले मिट गर्न सक्दैनौ भनेर कुनै ब्रोसर मार्फत अथवा सूचना पार्टीमा सूचना टाँसेर हुन्थ्यो अथवा तपाईँहरूकै कानुन नेपाल ल क्याम्पसको वेबसाइटमा राखेर क्राइटेरिया चाहिँ तोकिनु पर्थ्यो, त्यो तोकिएन। विद्यार्थीहरूले पाएको फेसिलिटी युज गरे, पढे, पास भए। अब यस्तो अवस्थामा धेरै विद्यार्थीहरूको चाहिँ एउटा सर्टिफिकेट कोल्याप्स हुन सक्ने कन्डिसनको कुरा चाहिँ अहिले टट्काएर उठिरहेको छ। एउटा तपाईँ सदस्य पनि हुनुहुँदो रहेछ, जिम्मेवार व्यक्ति पनि हुनुहुँदो रहेछ। अब यो कुरा चाहिँ कसरी अगाडि बढ्छ, यसलाई सम्बोधन गर्न, किनकि कानुन पढेका विद्यार्थीहरू पास भएर आफ्नो सर्टिफिकेट नपाउँदाको पीडा चाहिँ छुट्टै होला होइन। यसलाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ आगामी दिनमा स्पष्ट भनिदिनु।
अब यसमा चाहिँ दुई तरिकाहरू छन्। एउटा तरिका त हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयको नियममा नै एउटै शैक्षिक सत्रमा दुईटा चाहिँ डिग्रीहरू हासिल गर्न सक्दैन भन्ने नियम छ, त्यो प्रष्ट नियम छ। त्यो चाहिँ नि अब कसैले चाहिँ त्यो नियम चाहिँ नि पढेनन् अथवा नियमको जानकारी नभएर चाहिँ कसरी पढ्न सक्छ भने एकैचोटि बिहान बेलुका दिउँसो ती तिनवटा प्रोग्रामहरू चलाइआउन सक्छन्, त्यस्तोमा चाहिँ विद्यार्थी पढ्न चाहेको हुनसक्छ। तर मैले चाहिँ डिग्री लिँदाखेरि चाहिँ एउटै शैक्षिक सत्रमा दुईवटा डिग्री, दुईवटा विषयको डिग्री लिन सक्दिनँ भन्ने चाहिँ नियममा उल्लेख गरिएको छ। त्यो नियम चाहिँ विद्यार्थीहरूले पनि जान्न आवश्यक छ। नियममा नभएको होइन, त्रिभुवन विश्वविद्यालय नियममा नराखेर एकैचोटि विद्यार्थीमाथि यो पाउँछ यो पाउँदैन भनेर कुनै स्वेच्छाचारी निर्णय गरिएको छैन। दोस्रो कुरा, यदि त्यस्तो चाहिँ परेको खण्डमा चाहिँ यदि अथवा त्यस्तो जानकार नभएर पनि त्यस्तो समस्या आइपरेको खण्डमा चाहिँ त्यो प्रस्ताव चाहिँ प्राज्ञिक परिषदमा आउँछ, त्रिभुवन विश्वविद्यालय प्राज्ञिक परिषदमा आउँछ र त्यस प्राज्ञिक परिषदले यसलाई चाहिँ निकास दिन सक्छ। यस्ता चाहिँ कैयौँ विषयहरू छन् जो प्राज्ञिक परिषदबाट चाहिँ निकास पाइएका छन्। त्यसमा म प्राज्ञिक परिषदको पनि सदस्यको नाताले यस्तो समस्या देखिएको खण्डमा त्यहाँ छलफल हुँदाखेरि चाहिँ उपयुक्त निकास दिने विषयमा म पनि पहल गर्छु।
जस्तो 2 वर्षे स्नातकोत्तर र 3 वर्षे स्नातक चाहिँ एउटै वर्षमा सकिँदैन भनेर कुनै विद्यार्थीले नियमअनुसार नै भर्ना गर्यो, भर्ना गर्दा नियमअनुसार नै भयो, त्रिभुवन विश्वविद्यालयको ऐन अनुसार नै विद्यार्थीले भर्ना गर्यो, 100% गर्यो। तर त्रिभुवन विश्वविद्यालयकै कमजोरीले र क्यालेन्डरको चाहिँ एउटा पालना परिपालना नहुँदाखेरि त्यो त्रिभुवन विश्वविद्यालयकै कारणले विद्यार्थी समस्यामा पर्दा त प्राज्ञिक परिषदले पनि त केही गर्नुपर्ने हुन्छ होला र तपाईँको पनि त एउटा डिनको हिसाबले, किनकि ल पढेकै 400-500 विद्यार्थी त्यसरी चाहिँ सर्टिफिकेट विहीन हुँदा त तपाईँको पनि त जिम्मेवारी यसमा थपिन्छ होला नि त, किनकि विद्यार्थीको कारणले भन्दा नि विश्वविद्यालयको कारणले गर्दा विद्यार्थी समस्या परेको त यहाँ स्पष्ट देखियो नि।
हो, वास्तवमा चाहिँ नि अहिले त्रिभुवन विश्वविद्यालयको शैक्षिक क्यालेन्डर मेन्टेन गर्नका निमित्त निकै ठुलो प्रयत्न भइरहेको छ, तथापि त्यो मेन्टेन हुन सकिरहेको छैन। हामीले चाहिँ कार्यकारी परिषदमा, एकाडेमिक काउन्सिल अर्थात् प्राज्ञिक परिषदमा, डिनहरूको मिटिङमा, यी सबै चाहिँ अनि परीक्षा सुधार समितिमा, यी सबै समितिमा चाहिँ हामी बसेर छलफल चाहिँ गर्छौँ। तर त्रिभुवन विश्वविद्यालयको संरचना एउटा के छ भने विचित्र, अहिले यसका चाहिँ 60वटा आङ्गिक क्याम्पस छन्, यो छरिएर चाहिँ देशभरि नै छरिएका छन् र त्यसको अतिरिक्त चाहिँ 1085 चाहिँ सम्बन्धन प्राप्त कलेजहरू छन्। यो धेरै ठुलो सङ्ख्यामा रहेको र विद्यार्थी पनि लगभग 3.5 लाखभन्दा बढी त्रिभुवन विश्वविद्यालयसँग छन् र यो विद्यार्थी सङ्ख्या र अब देशमा चाहिँ अरू 10वटा चाहिँ विश्वविद्यालय खुले तापनि विद्यार्थीको चाप त्रिभुवन विश्वविद्यालयमाथि नै छ। त्रिभुवन विश्वविद्यालयसँग चाहिँ अहिले टोटल 80% विद्यार्थी छन् भने बाँकी 10वटा विश्वविद्यालयमा जम्मा 20% छन्। त्यसले गर्दा यो समस्या जहाँ धेरै विद्यार्थी हुन्छन् जहाँ त्यहाँनिर समस्या पनि छ, जहाँ धेरै प्रोग्राम हुन्छन्, शैक्षिक प्रोग्राम हुन्छन्, त्यहाँ धेरै समस्या हुनु स्वाभाविक पनि हो, स्वाभाविकै हो। तर पनि यी समस्याहरूको समाधान चाहिँ आउनुपर्छ। र यी समस्या ल जहाँसम्म चाहिँ कानुन संकाय अन्तर्गतका समस्याहरू हुन्, ती समस्याहरूमा चाहिँ म एकदम नजिकबाट हेरिरहेको छु र तपाईँ अहिले उठाउनुभयो यस्ता समस्याहरू चाहिँ योभन्दा अगाडि छैनन्। अहिले यो साल नै त्यस्ता समस्या आएका छन् भने ती समस्याहरूलाई चाहिँ उचित निकास गर्ने पहल चाहिँ हुनेछ।
हस्, धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सर सुरु गरौँ सर।
सुरु।
सर, जस्तो यो पछिल्लो समय चाहिँ स्नातक पहिलो वर्षको चाहिँ भर्ना कार्यक्रम बिचमै रोकिएको छ। यसअघि चाहिँ विगत वर्षको कुरा गर्नुपर्दाखेरि पहिले नै सञ्चालन भइसक्थ्यो र अहिले पनि भइसक्नुपर्ने थियो, तर लामो समयको एउटा विवादका कारण यो रोकिएको छ, फेरि खुलो भने फेरि रोकिएको छ, के कारणले?
यसमा चाहिँ नेपाल ल क्याम्पसमा एलएलबी अध्ययन गर्न आउने विद्यार्थीहरूको सङ्ख्याको विषयमा ठुलो सङ्ख्यामा विद्यार्थी भर्ना हुने र हाम्रो भौतिक पूर्वाधार र शैक्षिक जनशक्ति जुन छ त्योभन्दा चाहिँ ठुलो सङ्ख्यामा विद्यार्थी हामीले भर्ना लिइरहेको थियौँ। यसले चाहिँ नि हाम्रो गुणस्तरमा चाहिँ क्वेसन उठ्यो र यसलाई हामीले हाम्रो भौतिक पूर्वाधार शैक्षिक हाम्रो चाहिँ जो प्राध्यापकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ शैक्षिक जनशक्ति सबैलाई हेरिकन यो अलि कानुनी शिक्षालाई नियमित र व्यवस्थित गर्ने उद्देश्यले हामीले हाम्रो क्षमता अनुसार मात्रै भर्ना लिने प्रयास गरिरहेछौँ। र यो खासमा चाहिँ त्रिभुवन विश्वविद्यालय कानुन संकाय डिनको कार्यालयले यो सङ्ख्या निर्धारणको विषयमा काम गरिरहेको हो र डिन कार्यालयले चाहिँ हामीलाई तपाईँको क्षमता अनुसार चाहिँ बढीमा 500को सङ्ख्यामा चाहिँ भर्ना लिन भनेर परिपत्र गरेको थियो। त्यो अनुसार हामीले 500 भर्ना लिने गरी चाहिँ प्रवेश परीक्षाको तयारी डिन कार्यालयले गरिरहँदाखेरि एउटा विद्यार्थी सङ्गठनले चाहिँ यो सङ्ख्या चाहिँ यो भएन, यो कानुनी शिक्षा प्राप्त गर्ने सबैको चाहिँ एक किसिमको हक हो, अहिले मुलुक सङ्घीयतामा गएको छ, सबैले कानुनी शिक्षा चाहिँ प्राप्त गर्ने अवसर प्राप्त गर्नुपर्दछ भन्ने उहाँहरूको कुरा र यसमा हामीले चाहिँ अब पटक पटक उहाँहरूसँग छलफल गरिसकेपछि 40औँ दिनसम्म तालाबन्दी भइसकेपछि अब विद्यार्थीको पनि गुनासालाई सम्बोधन गर्ने उद्देश्यले डिन कार्यालयको पहलमा वार्ता भयो। वार्ताको क्रममा हामीले चाहिँ ल 500लाई 600 सिट सङ्ख्या तोकौँ, त्यसमा 480 जना चाहिँ खुलाबाट 120 जना चाहिँ समावेशी सिद्धान्त अनुसार चाहिँ भर्ना गर्ने गरी हामीले त्यो किसिमको चाहिँ सूचना प्रकाशित गरेको थियो। त्यो सूचना अनुसार चाहिँ आज वैशाख 10 गतेबाट फर्म वितरण गर्ने गरी सूचना प्रकाशित गरेकोमा हिजो चाहिँ केही विद्यार्थी सङ्गठनहरूले यो सङ्ख्यामा चाहिँ चित्त बुझाउनु भएन। फेरि त्यो भइसकेपछि हिजोबाट उहाँले तालाबन्दी चाहिँ गरेको सूचना यहाँ प्रकाशित गर्नुभयो र त्यसमा चाहिँ अहिले उहाँहरूले तालाबन्दी गरेको अवस्था छ। यसमा मुख्य उहाँहरूले उठाउनु भएको विषय चाहिँ हामीले के पाएछौँ भने यो अब शैक्षिक सत्र नै समाप्त हुने अवस्था आयो। यसरी चाहिँ प्रवेश परीक्षाबाट कोटा निर्धारण गरेर चाहिँ प्रवेश परीक्षा सञ्चालन गर्दाखेरि अब सम्भव छैन, यो शैक्षिक सत्र तलमाथि पर्छ। त्यो हुनाले साबिकै व्यवस्था अनुसार चाहिँ असीमित सङ्ख्यामै विद्यार्थीहरू भर्ना गर्नु पर्यो कि चाहिँ पहिला टियुको चाहिँ जुन नियमअनुसार 500 सिट सङ्ख्या तोकिएको थियो त्यही 500मा चाहिँ भर्ना गर्ने हो भने हाम्रो आपत्ति छैन भन्ने उहाँहरूको कुरा मसँग भेट्दा भन्नुभएको छ। वास्तवमा चाहिँ यो अहिले नेपाल ल क्याम्पसमा मात्रै नभएर छवटै क्याम्पसमा चाहिँ यो एलएलबी प्रथम वर्षमा भर्ना हुन सकेको छैन। यसको चाहिँ मुख्य उद्देश्य विद्यार्थी सङ्ख्याको नै विषय छ। अब यो विद्यार्थी सङ्ख्याको विषयलाई लिएर कतिपय विद्यार्थी सङ्गठनहरूले यो कानुनी शिक्षाको गुणस्तरको विषयमा अलि संवेदनशील हुनु भएन कि भन्ने मलाई लाग्छ। अब कानुनी शिक्षा प्राप्त गर्ने हक, उच्च शिक्षा प्राप्त गर्ने हक अधिकार उहाँहरूको होला, तर त्यो सबै उहाँहरूको हकको चाहिँ के भने कर्तव्य, त्यो उहाँहरूलाई कानुनी शिक्षा प्रदान गर्ने दायित्व र कर्तव्य नेपाल ल क्याम्पसको मात्रै होइन। अहिले चाहिँ अन्यत्र पनि नेपालभित्र नै कानुनको पठन पाठन हुने क्याम्पसहरू छन्, ती क्याम्पसमा पनि कानुनको चाहिँ पठन पाठन सुचारू होस् भन्ने मुख्य उद्देश्य हो। योदेखि बाहेक निजी क्षेत्रमा पनि अब कानुनको अध्ययन अध्यापन भइरहेको छ। अब खुला विश्वविद्यालय अन्तर्गत पनि कानुनको शिक्षा अध्ययन गर्ने अवसर छ। त्यो हुनाले चाहिँ अब विद्यार्थी यहाँ कस्तो हामीले पायौँ भने विद्यार्थी भर्ना गर्ने, कक्षामा विद्यार्थी नआउने, पठन पाठनमा सरिक नहुने र चाहिँ अब एक किसिमको उहाँहरूलाई सर्टिफिकेट मात्रै चाहिएको जस्तो चाहिँ स्थिति भयो। यसले चाहिँ नि कानुनी शिक्षाको गुणस्तरमा चाहिँ नि ओह्रालो लाग्यो। यो वास्तवमा हाम्रा उत्पादनहरू दक्ष हुन्, सबल हुन्, यो मुलुकको आवश्यकता परिपूर्ति गरून् भन्ने जुन उद्देश्य छ राज्यको, त्यो राज्यको नीतिअनुसार हामीले कानुनी शिक्षा प्रदान गर्न चाहिँ यो सङ्ख्या चाहिँ मुख्य बाधक देखियो। यो बाधक देखिएको सङ्ख्यालाई हामीले चाहिँ सकेसम्म बढीभन्दा बढी विद्यार्थीहरू यो क्याम्पसमा भर्ना हुन् र भर्ना भएको विद्यार्थीहरूले गुणस्तरीय कानुनी शिक्षा प्राप्त गरून् भन्ने हाम्रो कलेजको मुख्य उद्देश्य हो। त्यो उद्देश्य परिपूर्ति गर्ने क्रममा चाहिँ हाम्रो अब अहिले यो 72 सालको भुइँचालोले हाम्रा कतिपय बिल्डिङहरू ध्वस्त भए। यो भएकै भवनहरू पनि भुइँचालोले जर्जर अवस्थामा छ, पुस्तकालय सीमित छ। हामी नै पढेको चाहिँ नि डेस्क बेन्चहरूमा अहिले हाम्रा विद्यार्थीहरू पढ्न बाध्य हुनुभएको छ। यो किसिमले हाम्रो चाहिँ भौतिक पूर्वाधार र हाम्रो क्षमता चाहिँ त्यो 5000 अथवा असीमित विद्यार्थीहरूलाई थेग्ने किसिमको चाहिँ छैन। र हाम्रो चाहिँ अहिलेको क्षमता तपाईँले हेर्नुभयो भने जम्मा जम्मी हामी 200 विद्यार्थीलाई मात्रै भर्ना लिएर पठन पाठन सुचारू गर्न सक्छौँ। गत वर्ष हाम्रो चाहिँ 4238जना भर्ना हुनुभयो, त्योभन्दा अघिल्लो साल 3700 भर्ना भए, त्योभन्दा अघिल्लो साल तपाईँको 3300 चाहिँ विद्यार्थी भर्ना हुनुभयो। अब यत्रो चाहिँ यो थेग्नै सक्दैन हामी। त्यो हुनाले चाहिँ यो किसिमको भर्ना असीमित भर्ना लिने कानुन चाहिँ के भने एउटा सैद्धान्तिक ज्ञानको मात्रै विषय होइन, यो व्यावहारिक विषय भएको हुनाले कानुनको डिग्री लिइसकेपछि भोलि उहाँहरू जुन चाहिँ वकालतमा जानुहोला, सरकारी सेवामा प्रवेश गर्नुहोला, टिचिङ करियरमा जानुहोला, त्यहाँ जाँदाखेरि पनि आफ्नो त्यो चाहिँ एउटा क्षमता देखाउनु पर्ने हुन्छ। सर्टिफिकेटले मात्रै काम गर्ने यो व्यवसाय पेसा, यो ज्ञान, यो क्षेत्र होइन। त्यो हुनाले हाम्रो उद्देश्य चाहिँ हामीले उत्पादन गरेको जनशक्ति क्षमतावान होस् र ज्ञान र सिप दुवैले निपुण होस् भन्ने उद्देश्यले यो सङ्ख्याको विषयको जुन कुरा आएको हो। यो सङ्ख्याको विवादले चाहिँ परिणाम के भयो भन्नुहुन्छ भने जेन्युन रूपमा चाहिँ कानुन अध्ययन गर्न आउने विद्यार्थीहरूलाई मर्कामा पर्यो। अब यो अहिलेको शैक्षिक सत्र नै के भन्दाखेरि पछि धकेलिने हो कि भन्ने चाहिँ चिन्ता हामीलाई छ र यसमा चाहिँ विद्यार्थीहरू अलि सिरियस हुनुपर्छ भन्ने हाम्रो आग्रह छ। अहिले पनि के भने क्याम्पसको तर्फबाट हामी उहाँहरूलाई चाहिँ आह्वान गर्न चाहन्छौँ, छलफलमा बसौँ, निकास निकालौँ भन्ने चाहिँ प्रयत्न म गरिरहेको छु। तर क्याम्पसको चाहिँ प्रत्यक्ष यसमा चाहिँ भूमिका नभएको र डिन कार्यालयले प्रवेश परीक्षाको चाहिँ बन्दोबस्त गर्ने गरिरहेको हुनाले सोझो क्याम्पसले खालि सहजीकरणको मात्रै भूमिका निर्वाह गर्ने हो। यहाँ अलिकति कन्फ्युजन मैले के पाएँ भने यो क्याम्पसले कोटा निर्धारण गरेको भन्ने जुन बाहिर कुरा गइरहेछ, वास्तवमा हामीले कोटा निर्धारण गरियोस् भनेर चाहिँ डिन कार्यालयलाई त्रिभुवन विश्वविद्यालयलाई आग्रह गऱ्यौँ र त्यो प्रक्रिया पुर्याउने कार्यालय काम चाहिँ डिन कार्यालयले कानुन संकायले गरेको हो र कोटाको पनि वास्तवमा सङ्ख्या निर्धारण चाहिँ कानुन अनुसार चाहिँ डिन कार्यालयले गर्ने हुनाले यसमा कोटा निर्धारणको प्रक्रियामा क्याम्पसको चाहिँ के भन्दाखेरि आग्रह भए तापनि यति नै कोटा तोक्ने कुरामा चाहिँ डिन कार्यालयको चाहिँ मुख्य भूमिका छ र त्यसमा चाहिँ विश्वविद्यालयको चाहिँ नीतिगत रूपमा विश्वविद्यालयको प्राज्ञिक परिषद फ्याकल्टी बोर्ड हुँदै डिन कार्यालयले चाहिँ त्यसको चाहिँ कोटा तोकेको हो।
सर, जस्तो एकछिनमा हामी चाहिँ डिन कार्यालयसँगको प्रमुख व्यक्तिसँग पनि कुरा गर्दैछौँ होइन, त्यो बिचमा सरले धेरै कुराहरू हामीलाई सेयर गरिसक्नुभयो। जस्तो अहिले अब यो विभिन्न चाहिँ अब बिएलएलबीको सन्दर्भमा कुरा गर्दा त तपाईँहरूले चाहिँ अब +2 पास भएको योग्य व्यक्तिलाई चाहिँ 5 वर्ष बिएलएलबीमा चाहिँ इन्ट्रान्स लिएर ल्याउनुहुन्छ र एलएलबीको सन्दर्भमा भनेदेखि जो कोहीले स्नातक उत्तीर्ण गरिसकेपछि यहाँ चाहिँ एउटा प्रक्रियामा आएर भर्ना हुने एउटा चाहिँ प्रावधान राखिएको थियो।
हो।
विगतमा 4238को कुरा पनि आयो। अब यति विद्यार्थीहरू क्लासमा आयो भने जस्तो 200 जनाको इन्फ्रास्ट्रक्चर छ हामीसँग, हामी 500 त पढाउन सक्दैनौँ भन्ने कुरो तपाईँले गरिरहँदाखेरि अब यो 4000 क्लास आयो, रेगुलर आयो भने त त्यो त उसले ल क्याम्पसले थेग्न सक्ने कुरो पनि भएन होइन।
हो।
यसरी अब सरस्वती हेर्दाखेरि चाहिँ अब यो शिक्षा परिषदले नै गरेको भनेर चाहिँ हामीलाई भ्रम पारियो, तर डिनको कार्यालयले मात्रै गरे हो कि शिक्षा परिषदको केहीको कुरा पनि यहाँका विद्यार्थी नेताहरूले गरेका थिए। यसको चाहिँ अब डिन कार्यालयले व्यवस्थित गर्यो, तर यसको अथेन्टिकेसनको कुरा चाहिँ वास्तवमा के हो सर? यो
अहिले यसमा यस्तो छ, यो यसको डिटेल तपाईँले अहिले यो प्राज्ञिक परिषद यो चाहिँ नि दुईवटा बडी छ यसमा।
शिक्षा परिषदको निर्णय प्राज्ञिक परिषद।
प्राज्ञिक परिषदले निर्णय गरेर डिन कार्यालयलाई पठाउँछ र डिन कार्यालयलाई के भनेर प्राज्ञिक परिषदले भनेको छ भन्दाखेरि 500मा नबढ्ने गरी सङ्ख्या चाहिँ कोटा निर्धारण गर्ने अधिकार चाहिँ डिन कार्यालयले तोक्नु भनेर चाहिँ भनिसकेपछि डिन कार्यालयले हामी क्याम्पस प्रमुखहरूलाई बोलाइकन तपाईँहरूको क्षमता कति छ त्यो अनुसार चाहिँ सङ्ख्या तोक्नुहोस् भन्नुभयो। अब हाम्रो चाहिँ क्षमता अघि पनि मैले भने 200 हो, 200 भन्दा हामी म्यानेजमेन्ट गर्न सक्दैनौँ। हाम्रो चाहिँ प्राध्यापकहरूको सङ्ख्या यहाँको भौतिक जो पूर्वाधार छ त्यो हेर्दाखेरि 200 नै हो। तर यो केन्द्रीय क्याम्पस भएको हुनाले अब र कानुन मात्रै पठन पाठन हुने नेपालको चाहिँ एउटा ऐतिहासिक केन्द्रीय क्याम्पस भएको हुनाले हामीले 200मा मात्रै भन्दा पनि अब 500सम्मलाई चाहिँ जसोतसो चाहिँ एनी how manage गर्नुपर्छ भन्ने उद्देश्यले 500 सङ्ख्या चाहिँ हामीले त्यतिसम्म हामी भर्ना गर्न सक्छौँ भनेर चाहिँ हाम्रो सुरुको भनाइ त्यो हो। अब यसमा हाम्रो भौतिक पूर्वाधार हेर्दाखेरि त 500 पनि म्यानेज गर्न सकिँदैन। अब 4238जना चाहिँ अब जसरी असीमित सङ्ख्यामा भर्ना गरियो, यो 4238जना चाहिँ यहाँ जम्मै एकैचोटि आउँदाखेरि यहाँ टेक्ने ठाउँ पनि हुँदैन। हामीले चाहिँ भृकुटी मण्डपको खोला चौरमा चाहिँ माइक राखेर पढाउनु पर्ने हुन्छ। त्यो हुनाले कक्षामै नआउने विद्यार्थी अनि कहिले नआउने प्र्याक्टिकल पेपरहरूमा पनि तपाईँको धेरै चाहिँ व्यथितिहरू छन्। यी सबै व्यथितिका बिचमा चाहिँ यो कानुनी शिक्षा अब यसरी जान सक्दैन भन्ने हाम्रो चाहिँ निष्कर्ष हो। अब हामी गुणस्तरीय कानुनी शिक्षाको कुरा गर्छौँ। अब गुणस्तरीय कानुनी शिक्षा हुनलाई शिक्षक विद्यार्थी अनुपात, जस्तो एउटा कक्षामा एउटा स्ट्यान्डर्ड विद्यार्थीको सङ्ख्या चाहिँ 50जना हो। हामीले बिए एलएलबीमा 35जना राखेर पठन पाठन गरिरहेछौँ। अब एलएलबीमा 50भन्दा बढी चाहिँ एउटा क्लासरुमको हाम्रो चाहिँ स्ट्रक्चर अनुसार 50जनासम्म चाहिँ राख्न सक्ने चाहिँ हामी सक्छौँ। त्योभन्दा बढी अब विद्यार्थीलाई राखेर अब भाषण लेक्चर मेथडबाट मात्रै माइक लाएर पढाइरहेको छौँ अहिले हामीले 200-250 विद्यार्थी राखेर। र यसरी यो चाहिँ एउटा औपचारिक शिक्षामा यो किसिमको चाहिँ शिक्षण पद्धतिले हामीले चाहिँ गुणस्तरीय कानुनविदहरू उत्पादन गर्न सक्दैनौँ। यसको असर चाहिँ कहाँ पर्छ तपाईँको भन्नुहुन्छ भन्दाखेरि यो न्यायको, जनताको न्याय पाउने अधिकारसँग यसको चाहिँ सार्थक सम्बन्ध छ। एउटा कानुन व्यवसायीले कानुनको वास्तविक व्याख्या गर्न सकेन भने त्यसको असर चाहिँ आम जनतामा पर्छ, न्यायालयमा पर्छ, न्यायाधीशहरूमा पर्छ, सरकारी वकिलमा पर्छ। त्यो हुनाले चाहिँ यसको चेन इफेक्ट हुन्छ। त्यो हुनाले कानुनको चाहिँ सही इन्टरप्रिटेसन न्यायाधीशले गर्न सक्दिनु भएन भने त्यो अन्याय पर्न जान्छ। कानुनको सही चाहिँ प्रयोग कानुन व्यवसायीहरूले गर्न सक्नु भएन भने नागरिकलाई अन्याय पर्न जान्छ। त्यो हुनाले हाम्रो उत्पादनमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भन्ने हाम्रो निष्कर्ष हो।
जस्तो यो अब यहाँले यतिका कुरा भन्नुभयो, धेरै कुरा आइसक्यो होइन। जस्तो यो एलएलबीको सन्दर्भमा कतिपय चाहिँ भनौँ न अब सरकारी अब छैटौँ तहमा अधिकृत लेभल विभिन्न पेसासँग आबद्ध व्यक्तिहरूको पनि निकै चासोको विषय पनि बनिएको छ पछिल्लो समय होइन। उहाँहरू चाहिँ भर्ना गर्ने, राम्रो मार्क्स ल्याएर पास पनि हुने छन्, कति कति त यहाँले भने जस्तै भद्रगोल छ। यी विविध कुराहरूको व्यवस्थापन चाहिँ एक वाक्यमा भन्नुपर्दा अब चाहिँ कसरी गरिन्छ? अब इन्फ्रास्ट्रक्चर बढाएर सरकारलाई अनुरोध गरेर अलिकति लको कलेजको यसको स्वरूपमै बदलेर अलिकति अलिकति पहुँच वृद्धि गर्ने हो कि अथवा विद्यार्थीको कोटा निर्धारण गरेर रोकिदिने नै हो?
होइन, यसमा म प्रष्ट छ। यसमा मेरो दृष्टिकोण के छ भने तपाईँको अब नेपालमा कानुनी शिक्षा प्रदान गर्नको लागि हामी त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको हिसाबले यो केन्द्रीय कानुन क्याम्पसले चाहिँ कानुनको पठन पाठन गरिरहेको छ। अब मेरो चाहिँ यसमा कुरा के छ भने यो मेरो निजी विचार चाहिँ यसमा के छ भने अब विषयगत विश्वविद्यालयहरू हुनुपर्छ र एउटा छुट्टै कानुन विश्वविद्यालय स्थापना हुनुपर्छ केन्द्रमा, र चाहिँ प्रदेशमा पनि अब प्रादेशिक संसदहरूले संसदले कानुन बनाउँछ, त्यो प्रादेशिक संसदको मुलुक सङ्घीयतामा गएको छ। अब त्यो प्रदेशले बनाएको कानुनहरूको पनि के भने त्यो प्रदेशमा त पठन पाठन हुनु पऱ्यो नि कानुनको। त्यो हिसाबले प्रादेशिक विश्वविद्यालय र प्रादेशिक कलेजहरू चाहिँ स्थापना हुनुपर्छ र त्यो प्रदेशमा त्यो प्रदेशको कानुनहरूको पनि पठन पाठन अब हुनुपर्दछ। र हामी चाहिँ केन्द्रीय विश्वविद्यालयको रूपमा नेपाल ल युनिभर्सिटी स्थापना गर्ने र त्यो ल युनिभर्सिटीले चाहिँ के भन्दाखेरि सङ्घीय संसदले बनाएको कानुनहरूको पठन पाठन गर्ने, बाँकी प्रादेशिक कलेजहरूलाई चाहिँ अनुगमन र मोनिटरिङ गर्ने यो भूमिका चाहिँ एउटा केन्द्रीय कानुन विश्वविद्यालयले गर्नुपर्छ र सरकारले त्यो गर्नुपर्छ लङ टर्ममा चाहिँ। अब सर्ट टर्ममा चाहिँ मेरो कुरा के छ भने हाम्रो जो भौतिक पूर्वाधार छ कलेजको, यसलाई चाहिँ हामी भवनहरू निर्माण गर्दैछौँ, प्राध्यापकहरूको सङ्ख्या थप्दैछौँ र अधिकतम चाहिँ कानुन पढ्ने रुचि जो चाहना विद्यार्थीहरूमा छ यो स्वागतयोग्य छ। कानुनको एउटा सिद्धान्त के हो भने कानुनको अज्ञानता क्षम्य हुँदैन, सबैले कानुन जानेकै हुनुपर्छ भन्ने कानुनले चाहिँ अनुमान गर्छ। यो सन्दर्भमा धेरैभन्दा धेरै विद्यार्थीहरूले कानुनप्रति रुचि राख्नु असाध्यै सकारात्मक कुरो हो। तर हाम्रो पूर्वाधार पनि सँगसँगै हामीले विकास गर्नुपर्छ। हामी प्राध्यापकहरूको सङ्ख्या हामीलाई त्रिभुवन विश्वविद्यालयले हाम्रो आवश्यकता अनुसार परिपूर्ति गर्न नसकिरहेको अवस्था छ। हाम्रो 93जना चाहिँ प्राध्यापकहरूको चाहिँ जो दरबन्दी छ यसमा हामी 50-52 जना मात्र अहिले चाहिँ कार्यरत छौँ। 40औँ दरबन्दी हाम्रा रिक्त छन्।
यो हुनाले यो रिक्त दरबन्दीको चाहिँ परिपूर्ति विश्वविद्यालयले गरिदिनु पर्दछ र हाम्रा चाहिँ भवनहरूको पूर्वाधारहरू निर्माणमा पनि विश्वविद्यालयले ध्यान दिनुपर्दछ। हामी त्यो भवन निर्माण गर्दैछौँ र यो भवन निर्माण गरेर हाम्रो प्राध्यापक सङ्ख्या चाहिँ परिपूर्ति भयो भने हामी 1000-1500 को सङ्ख्यामा चाहिँ विद्यार्थीहरू भर्ना गरेर उहाँहरूलाई चाहिँ गुणस्तरीय कानुनी शिक्षा प्रदान गर्न सक्छौँ। त्यो क्षमता पनि हामीले बढाउँदछौँ र हाम्रो कारणले अहिलेको समयमा तत्काल चाहिँ हाम्रो कारणले जो धेरै विद्यार्थीहरूले चाहिँ कानुन पढ्ने रुचि राख्नु भएको छ, त्यो रुचि हामीले चाहिँ परिपूर्ति गर्न नसकेकोमा हामीलाई दुःख लागेको छ। यसमा चाहिँ विद्यार्थी सङ्गठनहरूले पनि हाम्रो क्षमता र हाम्रो चाहिँ भौतिक पूर्वाधार हेरिकन आफ्नो चाहिँ मागहरूलाई विथड्र गरेर अहिले तत्कालको लागि चाहिँ जो हामीले कोटा जति तोकेका छौँ त्यसमा चाहिँ भर्ना गर्नको लागि सहज वातावरण बनाउन र यो शैक्षिक सत्रलाई चाहिँ के भन्ने पर नधकेलिदिनको लागि चाहिँ म फेरि पनि उहाँहरूलाई आग्रह गर्छु।
सर, एउटा अन्तिम प्रश्न, जस्तो यहाँ अघि चाहिँ 4238 विगतको वर्षहरूमा पनि 3300 लगभग हरेक वर्ष एभरेजमा 3000को सङ्ख्यामा विद्यार्थी भर्ना भइरहेछन्।
हो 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 हो
+2 उच्च शिक्षा अध्ययनपछि चाहिँ विद्यार्थीका लागि एउटा माइग्रेसन दिइन्थ्यो। त्यो माइग्रेसन लिएर चाहिँ अब त्रिभुवन विश्वविद्यालय अथवा कुनै पनि विश्वविद्यालयमा भर्ना भइसकेपछि उक्त माइग्रेसन एक ठाउँमा दिइसकेपछि त्यो अन्त भर्ना हुन नपाइने व्यवस्था हुन्थ्यो।
हो
तर स्नातक तहपछि हामीलाई चाहिँ विश्वविद्यालय कुनै माइग्रेसन दिएको हुँदैन होइन। यस्ता धेरै विद्यार्थी छन्। यही 4000 मध्येमा पनि 400-500 जना विद्यार्थी चाहिँ यता एकै साल चाहिँ कानुनमा पनि भर्ना हुने, त्यसपछि अर्को स्नातकोत्तर स्नातक यता स्नातकोत्तर चाहिँ अरू विभिन्न निकायमा भर्ना हुने चाहिँ एउटा चाहिँ देखिरहेको छ र धेरै विद्यार्थीहरू त्यसबाट त्रसित छन्। एकै वर्षमा चाहिँ जस्तो 3 वर्ष त 3 वर्षमा सिद्धिनुपर्ने हो, 2 वर्ष 2 वर्षमा सिद्धिनुपर्ने हो, तर 3 वर्ष आफ्नो ठाउँमा सिद्धिँदा 2 वर्ष पनि 3 वर्ष हुने परिस्थिति धेरैको भएको छ।
हो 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 हो।
अहिले अधिकांश विद्यार्थी यो समस्याबाट चाहिँ अहिले गुज्रिएको मैले देखेको छु। धेरैले मेरै मिडियामा पनि फोन गरेर त्यो कुराहरूको चाहिँ सोधिदिनु के छ, ऐनमा के छ भनेका थिए। सर, यो माइग्रेसन दिँदैन त एकै वर्षमा 2 वर्षको पनि 3 वर्ष हुने, 3 वर्ष 3 वर्षमै सकिँदाखेरि विद्यार्थीलाई घाटा हुने कुरा चाहिँ के हो सर? यसको समाधान के छ?
होइन, यसको मुख्य समस्या चाहिँ यो नेपाल ल क्याम्पसको मात्रै समस्या नभइकन यो विश्वविद्यालयको समस्या हो। विश्वविद्यालयको समस्या हो। विश्वविद्यालयको एउटा नीति चाहिँ के हो भने तपाईँले एउटै शैक्षिक वर्षमा एउटै शैक्षिक सत्रमा दोहोरो डिग्री तपाईँको चाहिँ लिन मिल्दैन। तपाईँले दोहोरो डिग्री तपाईँको एकै समयमा एकै शैक्षिक सत्रमा मिल्दैन भन्ने चाहिँ यसको मुख्य नीति हो। त्यो अनुसार चाहिँ तपाईँले दुईटा, अब यहाँ ल चाहिँ कस्तो छ भने कानुन पढ्नेले अन्त मास्टर्स लेभलमा पनि भर्ना गरिरहेको हुन्छ अथवा अरू सब्जेक्टमा पनि भर्ना गरिरहेको हुन्छ अथवा एकै विद्यार्थीले एकै समयमा विभिन्न विषयमा चाहिँ भर्ना गरिरहेको हुन्छ। त्यो भर्ना गरिसकेपछि उसले सर्टिफिकेट लिने बेलामा एकै समयावधिमा दुईटा कोर्सको दुईटा विषयको चाहिँ नि मार्कसिट लिन उसले चाहिँ मिल्दैन भन्ने चाहिँ तपाईँले अघि सोधेको प्रश्नको चाहिँ जवाफ हो। अब त्यो नमिल्नको लागि विद्यार्थीहरूको यो जुन तपाईँले समस्या भन्नुभयो यसको रुट कज चाहिँ के हो भने हाम्रो शैक्षिक क्यालेन्डर नै स्ट्रिक्टली पालना हामीले गर्न सकेको छैनौँ। विश्वविद्यालयले एउटा शैक्षिक क्यालेन्डर तय गर्न सकेको छैन र हाम्रो भर्ना नीतिहरू कतिपय सोसियल साइन्सको सब्जेक्टहरूमा हाम्रा भर्ना नीतिहरू पनि प्रष्ट नहुनुको पनि यो कारण हो। जस्तो प्राविधिक विषयमा, जस्तो तपाईँको चिकित्सा शिक्षामा भन्नुहोस्, इन्जिनियरिङमा भन्नुहोस्, अरू सब्जेक्टमा भन्नुहोस्, उहाँहरूको स्पष्ट भर्ना पोलिसी, भर्ना नीति प्रष्ट छ। जुन जुन फ्याकल्टी र तपाईँको चाहिँ संस्थानमा भर्ना नीति प्रष्ट छैन, त्यो प्रष्ट भर्ना नीति नभएको ठाउँमा यी समस्याहरू विद्यार्थीले झेलिरहनु भएको छ। यसलाई चाहिँ के भन्दाखेरि हामीले नीतिगत तहमै चाहिँ एड्रेस गर्नुपर्ने अवस्था छ।
जस्तो अब यो कानुन पढेकै विद्यार्थी र अर्कोतिर स्नातकोत्तर, स्नातक त प्रायः खासैले दोहोरो गरेको देखिँदैन होइन, एकातिर स्नातक र अर्कोतिर स्नातकोत्तर गरेका विद्यार्थीलाई चाहिँ भविष्यमा त्यो खालको समस्या आउला कि नआउला अथवा के हुन्छ त्यसको वास्तविक निराकरण?
हजुर, होइन, त्यो समस्या त आउन सक्छ। एकै शैक्षिक सत्रमा दुईवटा चाहिँ सर्टिफिकेट तपाईँका ग्राह्य हुँदैनन्। तपाईँले चाहिँ अब तर चाहिँ कहिलेकाहीँ के हुन्छ भने अब शैक्षिक
तर गल्ती त त्रिभुवन विश्वविद्यालयले गरेको र त्यसको चाहिँ पनिसमेन्ट चाहिँ विद्यार्थीले भएको देखिन्छ नि त।
त्यो चाहिँ अब असहज स्थिति हो विद्यार्थीको लागि, किनभने उहाँहरूलाई पनि नोटिस हुन नसकेको कारणले पनि हुनसक्छ। र हाम्रो अघि पनि मैले भने हाम्रो भर्ना नीति जुन छ पोलिसी हाम्रो कारणले चाहिँ उहाँहरूलाई पर्न सक्छ। यसमा चाहिँ अब 2 वर्ष प्रोग्राममा 3 वर्ष प्रोग्राम छन् भने फेरि त्यो समस्या नहुन सक्छ। तपाईँको कुनै प्रोग्राम 2 वर्ष छन्, कुनै 3 वर्ष छन् भने एकै शैक्षिक सत्रमा भर्ना भयो भने उसको चाहिँ पास आउट फरक वर्षमा पर्न सक्छ। त्यो हुनाले चाहिँ अब एकै शैक्षिक सत्रमा एकै समावधिका कोर्स यदि कुनै विद्यार्थीले भर्ना गर्छ भने उसले चाहिँ दोहोरो सर्टिफिकेट चाहिँ लिन हुँदैन भन्ने कुरो हो।
हस्, धन्यवाद सर।